रोया
छैन।
मै झारको दिन बियर माग्दै।
तारा हेरी अलिक
कमलै छ।
मौसम चाहिँ एकदम राम्रो छ। अब खाजा चाहिँ हाम्रो काम।
पानी नआएको भए त आज त मा।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज चाहिँ म बिहानै खानाहरू खाइसकेर 9 बजीतिर लागेको, कहाँ लागेको भनेर हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भने त थाहा पाइ नै हाल्नुहुनेछ है म कहाँ गएको भनेर। अनि आज चाहिँ म तलतिर गएको, यहाँ तल हाम्रो जेठाजुहरूको चाहिँ आज कोदो रोप्ने छ नि त। अनि हिजो चाहिँ बिउ उखालेको थियो, अनि त्यही भिडियो बनाएको थिएँ। अनि आज फेरि कोदो रोप्ने, अनि म चाहिँ अब रोप्ने चाहिँ होइन, अब यसो गएर भिडियो बनाऊँ अनि त्यहाँबाट अब रोप्नु एकछिन भए पनि सघाइदिउँ भनेर नि साथीहरू। 2-3 दिन भयो घाम लागेर गर्मी गर्मी भइरहेको थियो, तर आज चाहिँ ठिक्क कोदो रोप्ने दिनमा चाहिँ बिहानदेखि रातिदेखि नै पानी पर्यो। अनि रातिदेखि पानी परेको कारणले गरेर आज कोदो रोप्नुको लागि चाहिँ ठिक्क भइरहेछ। अनि मौसम पनि घाम पनि लागेको छैन। अनि के काटेको साइली? कतिखेर जाने? गइसक्यो? ए ल ल साथीहरू, अनि लागेको के कसो हुँदैछ अब तल गएर हेर भेटौँला। अनि आजको भिडियो पनि के कस्तो हुन्छ हेर्दै जानुहोला है त। जेठाजुहरूको आज यहाँनिर कोदो रोप्ने खेतालो छ। अब चाहिँ धानको सिजन सक्यो नि त साथीहरू, अनि अब कोदो रोप्ने सिजन आयो। ए आन्टी पनि माथि बेसार गएर कसले आउनुभयो
अहिले
अहिले भर्खर? ए
हिजो बल्ल बल्ल सघाएँ, त्यो रोपेको जति।
ए ल यहाँ चाहिँ जोत्दै हुनुहुँदो रहेछ। सक्नु आँट्नु भएछ है दाजु, सक्नु आँट्नु भएछ जोतेर।
अनि हिजो त घामले।
तर तपाईँको आज रोप्ने बेला चाहिँ साह्रै छेक परेको है दाजु, पानी परेर क्या एकदम राम्रो भयो नि त।
साह्रै नै। 1 बजी गोरुले घाँस दिएको, अनि त्यहाँदेखि तारा हेरी अलिक धुमेको थियो।
अँ।
3 बजेदेखि पानी 4 बजी सुरु भयो।
बिचरा भान्जीहरू पिर गर्दै हुनुहुन्थ्यो, भोलि रोप्नु गाह्रो हुन्छ होला भन्दै।
अनि
ठङ ठङ थियो नि त, हिजो सुकिगएको थियो नि त जमिन, कति दिन भएको थियो पानी नपरेको। चिनी कमिलाहरू होला ए टोक्ला।
यहाँ रहेछ थुप्रो, आमा यहाँ
सार्नु सार्नु।
हो।
ल यहाँ पर चाहिँ कोदो रोप्दै हुनुहुन्छ।
फेरि ऊ भयो।
उँभो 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 कुखुराहरू पनि उनीहरूको यतिखेर छेक पर्दैछ। बाउसेमा हुनुहुँदैछ हाम्रो माइला दाजु। कमलै छ दाजु?
कमलै छ।
कमलै छ नि होइन? पानी पर्दैन राम्रो भयो। यहाँ हिजो चाहिँ ब्याड उखालेको थियो नि त, अनि त्यही भएर ब्याड उखालेको। अझै ब्याड त बिउ त तर टन्नै रहेछ नि त, लामो भएर यसरी काट्नु भएको रहेछ। कोदो लामो भएर यसरी काट्नु भएछ। अब यो चाहिँ यो ब्याडेमा चाहिँ यत्तिकै हुन्छ नि त कोदो। अनि हिजो यहाँनिर बिउ उखालेको, उता उकालो चाहिँ कुहिरो लागिरहेछ हौ। आजको वेदर चाहिँ मौसम चाहिँ एकदम राम्रो छ, कुहिरो लागेर ढकमक्क भइरहेछ। के भयो? अँ म छिट्टो रोपिसकिहाल्छु होला भनेर आएको।
पुग्दैन पो होला।
खेताला अनि पुग्यो भने त नि अनि।
पुगेको छैन अरे। छैन अरे।
अँ सबै खेताला यति नै हो। अनि कति पनि रहेनछ त, पोहोर त बरु धेर पो थियो होइन?
एउटा यही थियो हौ।
ए अनि झारै झार छ नि त त्यो त नि।
म त गोड्नु जानिनँ।
गोड्नु जानेन अरे।
म त
फेरि के लामो भएर
पहिलोचोटि होला गोड्नु जानिन भनेको, न त काम त केही पनि नाइ नासी त नभन्नु पर्ने त।
उखाल्नु भयो, कोदोको नखेलिकन उखाल भन्छ नि है, गाँठै झारमा चाहिँ तान्दाखेरि निन्द्रै लाग्ने।
नि
मसिनो खालको त्यो दुम्से त फ्याल्नु,
मसिनो दुम्से त फ्याल्नुपर्छ नि।
म त भुसभुसे फ्यालेर ठुल्ठुलो रोप्नुपर्छ।
मसिना भुस्के सुस्के सबै फाल्नुपर्छ। बुढीको रातै परेको छ हिजो।
धारसँगै भए पनि सजिलो हुन्छ क्या।
सबै माने माने
तान्नु जानिनँ।
चारोले लुगा ढुट्टो बनाउँछ। अनि दाजुको 12 जना खेतालाहरू थियो नि।
त्यसले त थुलुलुलुलुलु धुवा निकालेर लु है, भान्सेहरू पनि फेरि नछुटाउँ भनेर नि।
ल ल, यहाँ पाकेकै छैन हाम्रो त,
बिस्तारो पकाउनु पर्छ नि अब।
पाकिसकेकै छैन है।
कोदो पनि भर्खर रोप्नु स्टार्ट गर्दैछ। आमा यहाँ रहेछ नि त मेन चुल्हा चाहिँ, कहाँबाट धुवा आयो भनेको त।
मेन चुला त्यहाँ हाम्रो थुक्पा पनि त्यहाँ ढालिरहेको।
ए पकाइसक्नु भएको थुक्पा? ए ल है साथीहरू, आजको खाजा चाहिँ यस्तो दामी छ कि यहाँ पकाउनु भएछ। आगोमा पकाएको मिठो चाहिँ मिठो हुन्छ।
अब सुपको लागि रेडी हुँदैछ।
बटरको सुप।
अचार बदम लाएर के अरे तिल लाएर
आमामा यो त भान्जी मोमो पो याद आयो त भने यस्तो
यहाँ सब
प्याज उयोहरू खै बिचरा म पो अल्मलाइदिएँ नि तपाईँहरूलाई।
होइन, म यहाँ टमाटर पकाउनु पर्यो भनेर के।
साथीहरू म चाहिँ यहाँ किचनमा के के पाक्दैछ भनेर यसो भिडियो गरेर आएको। अब गएर रोप्नु सघाइदिनु पर्यो, यसो एक मुठा भए पनि।
शुक्र उदाइसके त,
उदाइसके?
उदाइसके। अस्ति 29 गते, अस्ति 29 गते नै शुक्र उदायो।
ए
अनि त्यतिखेर चाहिँ देखि चाहिँ अलिक पानी परेको। शुक्र उदाइसके, उदाइसके।
यो ल
सतिनीपट्टि बाउनीबाट आइसके।
अर्को सोमबार चाहिँ जानुपर्ने छ माथि।
30 गते नै अरे।
म बेसी दुम्से लगिदिएको फुल काँटा त फुली फुली गयो।
केदारकोमा
कोदोबारीको दामी आउँछ
आम्मामा सिम त खतरा आउँछ नि, पहाडको जस्तो देखिरहेछ।
कस्तो दामी। हरियो यो उयोहरू क्या, यो उयोहरू निकाल्नु भयो भने हरियाली छ सबै बाँसघाट। पहाडै पऱ्यौँ त हामी पनि कुछ लक्ष्मी पहाडमै पऱ्यो होइन,
अँ ओलङचुङ गोलाको जस्तो छ है।
पुरै मजा रमाइलो होइन, धेरै भेला भएर हरियो रोप्नु यसरी।
अँ
अझ साल त बहिनीको पनि म त खुसीको खबर पो सुन्दैछु।
त्यही भएर यहाँनिर धेरै फलोस् भनेर आएको। धेरै
एकजना निस्किँदा भइगयो त नभए त्यहाँ।
ल ल ठिक छ। फल्छ फल्छ।
होइन, ओह्रालो झर्दैछ नि त।
बसिरहनु भन्दा त बरु हो त, यसो बाहिरतिर हल्लिराख्ने यहाँ आउनुपर्छ के गर्नु, अल्छी लाग्छ।
अल्छी लाग्छ के घरमा पनि धुमधुम के बसिराख्नु।
बरु दिमाग पनि यता फ्रेस हुन्छ, यसो साथीभाइ देखेर
अँ
साथीले बसिरहँदा त दिमागै बिग्रिन्छ हौ, के भएको त?
गफ गफ गर्नु रमाइलो, टाइम पास पनि बित्छ।
दिमागमा के के खेल्छ फेरि टाउको दुख्छ।
त्यो घरमा गुमुक्क बसिरहँदा त टाउको पो दुख्छ, यसो घर हेऱ्यो के भित्र सुत्ला जत्तिकै आफ्नै घरभित्र बाहिर बरु हो त, बरु बाहिर निक्ल्यो भने यसरी फ्रेस पनि हुन्छ, आरामदायक क्या,
अँ भित्र पस्नु बित्तिकै भित्ता ठोकिजान्छ।
घरमा आएर
बोल्ने साथी पनि पाइयो।
अनि
अनि माइजू बिचरा त्यही त नि, घरमा कति बस्नु नै टाढो खोज्न हिँड्नुहुन्छ त।
जानुपर्छ नि, हिउँदोमा सातो उठाउने जानुपर्छ। अब त वैशाखतिर तिनैजनाको
हो त्यहाँबाट ओह्रालो झार्नु रोग लागेन भने त हुन्छ, एक एकवटा झार्न पनि आफू आफू झार्नु नि भइहाल्यो।
कि एउटा एउटा असोजतिर जानुपर्छ फेरि, असोज कतितिर उयो गर्नु कोदो काम दिनै सँगै जानु।
दाजुले पनि रोप्छ होला नि कोदो होइन तल मजाले फल्छ। कहिले हो कहिले हाम्रो दिन्छ। भदौमा।
झारमले दबाई पनि हालेको छैन,
अनि अहिले चाहिँ किन झारमल दबाईहरू हाल्नु, अब रोप्ने बिउ ठ्याक्कै भयो एक हप्ता अगाडि हालिराख्नु हुने।
ढिलो मर्ने हालिराख्नुपर्छ,
अहिले त तपाईँको रोप्यो हालिराख्यो उम्रिरहेको छ रोप्ने बेलामा त।
उम्रिजान्छ फेरि, त्यही भएर।
अहिले हाल्ने नै होइन, बिउ हेर्ने हो।
म त अस्ति घाममा उखाले तर पुरुप बनाएर यहाँको पनि यहाँको मैले अस्ति नै अलिअलि उखालेको, मेरो पनि हाल्नुपर्ने छ हौ यहाँनिर झार मर्ने दबाई।
मेरो आज घाम लाग्यो भने दबाई हाल्नु पऱ्यो भनेको झार भने खोइ भने के हो, घाम लाग्छ यहाँ घर माथिल्लोपट्टि त्यो दुलु पारौँ
हान्नु हान्नु
रोप्नु पर्ने।
छेकौँ म के परे समयलाई छेकेर पक्रियौँ भने जस्तै। अब काकीको छेउमा बसेर रोप्नु पर्यो।
ल ल मेरो बुहारी, लु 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 लु।
मलाई फेरि पातलो आउँछ कि बाक्लो आउँछ
ए जस्तो भए पनि आउँछ।
जहाँ तहीँ गाड्नु त,
जहाँ तहीँ गाड्नु अरे।
बाक्लो भयो भने फेरि ए पातलो भयो भने ए बाक्लो रोपिन रहेछ भन्नु, अनि गाड्दै हुन।
धनी निस्किहाल। मेरो त चोलै पाकपुक पारेर राम्रो राम्रो जति उखालिहालेछ।
बाँदर मात्रै पो त्यस्तो गर्थ्यो, मान्छेले पनि गर्नु।
मान्छे पनि के साह्रो हो भन,
राम्रै छ हौ धनी निक्लिनु पनि।
के साह्रो हो मान्छेहरू
कहिलेकाहीँ त अरू धनी पनि निक्लियोस् न।
न।
दुःख गरे होइन रास्तामा।
त्यही त हौ, एउटा नरोपिकन फारसफुस
कसको हौ निस्कियो फेरि?
दिदीको अनि फुलको बिउ सबै लगिदिइहाल्यो अरे क्या।
पारेको त रिस उठेर मरिगएन।
चोरले
हात पनि भाँचिनु नि भनिदिएको।
ल गाँठ्यो।
के लगेको फुलको बिउ? ए
फुलको बिउ अरे हौ, चोरेर लग्यो अरे।
हम सुन्ताको अस्ति कोदो थियो अरे, ए कोदो अरे मकै थियो अरे 3-4 केजी डोकोमा राखिरहेको होइन।
कसको
भरे हेर्नु त 2-3 दिनमा हेर्नु त मकै छैन डोकोमा, डोको मात्रै खाली लडाइदिइरहेको थियो अरे।
कसको नानी?
हामी सुन्ताको तल केले
आची
होइन मान्छेहरू पनि
लगिदिन्छ मकै नै मेरो त भने।
अन कत्रो आँटाले हौ भन।
अब त अन्नले पनि नपुग्नु छोडेको, पुग्नु छोड्यो कि क्या हो?
त्यो त अगाडि रोप्छ नि त, त्यो अगाडि कसको त्यो खड्केको आमाको छैन त हाम्रो सुन्ताको घरतिर भोपे दाजु घर तल्लोपट्टि
अँ
कोदो त होइन होला हौ नि।
त्यहाँ फलाएको थियो कि हेरेको त त्यहाँ राखेको अरे नङ्गाएर। अनि मजाले पछि के को बाँदर त कहिले आउँदैन त्यहाँनिर,
बाँदरले लग्यो होला नि।
बाँदर त बिचमा त आउँदैन होला।
कहिले आउँदैन हाम्रो तल।
घरभित्र कहाँ आउँछ डोकोमा?
त्यो मान्छेले नै लगेको हुन्छ
दाउरा राख्दै भरे चाहिँ खोइ मकै हेर्छ त छैन अरे
अनि डोकामा राखेको त बाँदरले पनि घरभित्र त कसरी देख्यो होला त भन।
मान्छे नै उयो आउँदैन हौ त्यहाँ हाम्रोमा कहिले बाँदर आउँदैन।
दुई खुट्टेले होला नि।
देखेको रहेछ झापामा तुलसीको मोठमा चढाएको मोटाहरू चोरेर यति भेला पारेर पक्रिराखेको देखाएको थियो।
अहिले त्यो पनि बाटो बन्द गरेको छ र धन्न अहिले त मान्छे न त भित्तीहरू ओहोरदोहोर लच्छार।
ल
चोरे त्यो कबाडी अनि लगेर चोरेर भेला पारेर कबाडीलाई बेच्दै गरेको पक्रिराखेको
अनि उसमा त्यो माथिल्लोपट्टि मजाले धान क्या अब पानी थोरै थोरै भएर
बाँदरले होइन मान्छेले
मान्छेले।
बिराउँदै ओर्दै त्यो मनुम्पा फुपाले रोपेको धान अरे होइन।
के साह्रो नि केहीले नपुग्ने हो न।
तुलसीको मोठमा चढाएको मोटाहरू त कता कत्रो हुन्छ त्यो कबाडीहरू।
भरे त बेलुका त के हेरेको अरे मान्छे त यति लामो लामो खुट्टा भएको छापै मात्र अरे त्यो उसको खेतमा त।
के चाहिँ आएछ त त्यस्तो साह्रो?
के चाहिँ मान्छे आयो त त्यहाँ त घरिघरि उयो वन मान्छे निक्लिन्छ अरे क्या।
कहाँ चाहिँ अरे,
त्यहाँ धामीले पनि देखेको रहेछ, हाम्रो सुन्ताले पनि 2-3 चोटि त देखेको रहेछ क्या।
कहाँ चाहिँ?
त्यो हाम्रो घर माथिल्लोपट्टि। अनि त्यहाँनिर त्यसरी अनि हेरेको त अरे त भोलिपल्ट त है छाप त यत्रो यत्रो चप्पलको छापै छाप अरे त्यो धान रोपेकोमा त
त्यहाँबाट चाहिँ वन मान्छे चाहिँ कहाँबाट आउँछ हौ?
मान्छेले होला नि सबै मुकुन्दहरू लाएर होला नि, के को वन मान्छे त आउँदैन होला।
छापै मात्र त्यहाँ क्या। त्यहाँ आउँछ अरे त्यो धामीले पनि देखेको रहेछ क्या 2-3 चोटि। त्यही भएर हामी सुन्दा कतिचोटि बिमार हुँदा पनि धामीलाई भन्यो नि अब बेलुका यत्रो भुत्तै भुत्ला भएको देखेको थियो अरे क्या सुन्ताले, झ्याप्पै भुत्लै भुत्ला भएको यसरी बसिरहेको थियो अरे क्या। अनि त्यतिखेर नि बिमारी हुँदा नि भन्दा नि त्यहाँ आउँछ अरे क्या घरिघरि कस्तो आउँछ अरे। अनि चप्पल हेरेको अरे त आमामामा उनीहरू छक्कै तर्सेर अरे यत्रो यत्रो लामो लामो डाम छ अरे, के मान्छे आयो त त्यस्तो साह्रो खुट्टा भएको भन्दै थियो। भोलि बिहान धान रोपेकोमा त मान्छेको खुट्टाको छापै मात्र यत्रो यत्रो अरे क्या।
सबै पहिल्यै पहिला बस्यो
पहिल्यै पहिला अब पानी धेरै थिएन अरे। अनि हेरेको अरे रीति चाहिँ गएर नाप्छ अरे, यो मान्छे त यत्रो कति यो त 20 नम्बरे खुट्टाको आयो कि के हो भन्दै नाप्छ अरे क्या। त्यो चाहिँ फेरि चप्पल लाउने मान्छे आएछ भन्दै त्यहाँ घरिघरि आउँछ अरे हौ त्यहाँनिर यत्रो भुत्ला भएको।
अनि वन मान्छे त यसरी अब उँभोबाट आएको छ भने यो पैताला उँभो फर्केको हुन्छ अरे, उँधोबाट उँभो गयो भने उँभो फर्केको हुन्छ अरे,
त्यहाँ पिलिक्क दुईचोटि देखेको अरे क्या अब सुन्ताले त्यहाँनिर त्यस्तो भुत्लै भुत्ला भएको।
उल्टो खुट्टा हुन्छ अरे भन्छ नि त।
उल्टो खुट्टा हुन्छ अरे।
कहानी चाहिँ सुनेको अब हो कि होइन, देखेको
अनि पछिबाट नि
अँ त्यही त देखेको त छैन,
देख्यो भने त मरिन्छ होला त डरले।
धामीले पनि देख्यो अरे त तिमीहरूको यहाँनिर घरिघरि यस्तो उयो आउँदो रहेछ है भने अरे। अनि सुन्ताले देखेको थियो अरे क्या, यत्रो भुत्लै भुत्ला भएको मान्छे, उसले त बाँदर बोला के चाहिँ भनेर राम्रो हेरेको अरे त यत्रो उँभोपट्टि फर्किहालेर क्या मजाले
कता कता खाएन।
ल
ऊ चाहिँ देखेन अरे, त्यसरी बसिरहेको थियो अरे।
ल हाम्रो चाहिँ कोदो रोप्नु मौसमले गरेर एकदम राम्रो भएर छिटो पनि भयो। अब सक्नु पो आँटो बिहानभरिमा आजको हाम्रो काम।
कहाँ पुग्यो? तल त्यो सिमलमा पेडालो रहेछ, त्यहाँ दबाई हानेको थियो। किन त्यसरी दबाई हानेको भाइ भनेको झारमा।
ल सबैजना रोप्दै हुनुहुन्छ, म चाहिँ एकछिन रेस्ट गर्नु निस्किएको, गाह्रो भयो भुँडी दुखेर। यहाँ चाहिँ बिउ नपुगेर फेरि हामी चाहिँ उखाल्दैछौँ।
ल है साथी हो।
बिउ यहाँनिर उखाल्दै हुनुहुन्छ, यता रोपिसक्नु आँट्यो, अब चाहिँ अलिकति छ।
मौसमले पनि आज चाहिँ साथ दिएको छ साथीहरू, के दामीको मौसम भएको भएको नि।
आज त
पानी नआएको भए त आज त मामाको खेताला त कापुरे काप हुन्थ्यो।
हाम्रो लक्ष्मी बुहारीले नि एउटा मेलो त पकाइहाल्यो नि, टुप्पी काटेर नि के के गरेर।
रोप्नु भयो नि बिचरा।
एकछिन रोपेको भुँडी दुख्यो हौ, बसेर त अप्ठ्यारो हुन्छ हौ अब त।
सबैजना आइदिन्छ,
घोपेर नि अब त गाह्रै हुन्छ,
आइदिन्छ।
अहिले त कर छैन हौ बुहारी।
त्यही त मामाले गोरु पनि छ, दुनियाँ उयो पनि गर्नुहुन्छ, कसैलाई पैसा दिनु
रहर नि यहाँ दिदी।
घरमा बस्ने भन्दा त हो त,
पर्दैन मामाले।
रहर एक्सर्साइज हुन्छ भनेर नि।
बसेर कुटिराख्नु भन्दा चाहिँ आफ्नो लागि
उहिले भए त हामीलाई त कर थियो, अहिले त रहर।
अहिलेको होला त के को कराउनु,
पाकिन्छ।
अहिले त रहरले नि।
खोइ घडी नै पो हेरिनँ हौ मैले त।
घरमा धुमधुम ती भूत जस्तो बसिराख्नु भएको त भने
हो नातिलाई कमसेकम एक्सर्साइज त हुन्छ।
होइन, कहिले मेलै मारे यताबाट।
यहाँ खनिरहेको छु त।
अल्गो अल्गोमा उख्नुपर्छ यो अल्गो जति उख्नु
तर मेलो त पानी नै पऱ्यो नि साह्रै रहेछ हौ।
त्यही त मेरो
झन् दुई हातले बल गर्दै ल चुडेर मान्छे लड्छ होला। हात
तपाईँ आउनु भएन हिजो काट्नु?
म त आज त आएको माथिबाट,
हिजो दुरु म कविता मानसी
आज 10 दिनमा आएको, बेसार गोड्नु गएको मान्छे
कारिम बाउले पुग्छ कि पुग्छ भन्नुभयो।
काइली बुहारीको बारीमा रोपेको, पाखा बारीमा चाहिँ मेलो सर्ने, त्यो गरामा मेलै नसर्ने,
हिजो पनि आउँथ्यो नि म आमाकोमा आज भनेको थिएँ नि, आज नभ्याउने होला, हिजै गएको
ठुल्ठुलो चाहिँ राखिदिउँ मसिनो
कोडेकामा कहाँ
पल्लो।
कुनै बहिनी
अब त्यत्रो बाक्लो राख्नु हुँदैन दिदी।
होइन, मैले पातलो राखेको छ, यहाँ उखुँदैछ नि, एउटा एउटा गरेर त्यो ठुलो ठुलो चाहिँ राख्नुपर्छ कि
भोलि पर्सि घाँस निकालिहाल्छु नि।
फेरि भुलफुल पुगेन छाड्नुपर्छ, फेरि साँधो
घाँस निक्लिहाल्छ। मलाई अस्ति नै उठायो भने पुग्यो के।
कोदो होइन नि त।
अन्त पानी आएपछि घाम भएको।
तपाईँलाई त जेसुकै होस् नि, हामीलाई पो
अब जसरी टाँसी हालिन्छ नै।
अब सकिएको होइन दाजु तपाईँको?
अनि अब
अब त 7वटा घाम लागोस् कि दर्कने
अब त
पानी आएको छैन।
पानी परोस् होइन।
ऊ यता उठाउै अस्ति भने पुग्यो, हेर्नु त।
उठाएको त उठाउनु त खै। सक्यो सक्यो।
पुगेको 2-2 मिनटमा दुईजना मान्छे आएको
त्यही भएर त मैले फोन गरेको गरेको गरेको
त्यो त उयो भएको
के भयो रे? अर्को ल्याउनु थियो नि।
सिलिन्डर त जति पनि माथि डिलरमा त गयो भने रहेछ क्या, दिँदो रहेछ नि।
अनि टाइम लाग्छ नि।
अब 2-3 दिन लाग्ने, नाम टिपाउनु पनि 2-3 दिन।
लाइनमा गएर बसिराख्नु
लाइन छैन।
मुन्टा पनि
साग त मैले त दिदीले पकाउनु भएको खाएँ,
सानोमै अल्गो भएर गोड्यो भने कोदो
के को
आया फलिलो चाहिँ गनाउ
छैन,
इस्कुसको मात्रै।
इस्कुसको चाहिँ लपक्क मिठो हुँदो रहेछ, अस्ति कल्पनाले ल्याइदिएको थियो।
यो छेउछेउ यहाँ
होइन हौ, माथि निस्किँदा पनि छ बारी।
होइन, त्यो काइली बुहारीको बारीमा बेसार रोपेको नि, बारी त के छ नि, साग सरी खाऊ, कोदो सरी खाऊ भन्छ भ्याउँदैन।
बैगुन पनि एक दुईवटा फल्छ घरमा।
बेसारले रोपेको पुच्छर गरामा, दुईवटा गरामा, अनि ए पोर्कर रोपेको त्यो पाखामा रोपेको त्यो त त्यत्रो झ्याम्टा भएर।
घर धनीलाई आज न के परे मै झाराको दिन बियर माग्दैछन्, खै बियर दिनुहुने कि नदिने हुने दाजुले?
अब तल सकेर
दाजुको त मै झारा भइगयो नि।
है नानौ
पुग्यो। ल सबैजना कोदो रोपेर निस्किसक्नुभयो आधी चाहिँ, अब यहाँ अलिकति बाँकी छ,
त्यो अस्ति नै यस्तो नराम्रो
यति बाँकी छ, भयो अब छोडिदिनु।
कति
खै कति बज्यो। ल साथीहरू, आज चाहिँ कोदो रोप्ने खेताला थियो हाम्रो दाजुको, सक्यो। अब यता खाजा नास्तातिर जानुपर्ने हुन्छ, खाजा यसो खानु पर्यो।
मारेको छैन।
आज कुसुमले थुक्पा हेर्छ है आज तिम्रो भिडियोमा। थुक निल्दै गर्छ है अब। कति मासु लेग पिस खान्छ है, थुक्पा खानु आएन आज कुसुम।
बिचरा आउने भन्दै थियो, भ्याएन।
कुसुमलाई सम्झेको छौँ तर थुक्पा खाएको बेला। उसले नसम्झे पनि हामीलाई।
सम्झिरहन्छ नि त हौ, कस्तो नसम्झिनु त हौ।
बा सम्झिँदैन, हामीले त धेरै सम्झेको छौँ खाने बेला यहाँ।
कता जानुभयो? त्यहीँ राखिदेऊ न अहिले, साइली अब भित्रै।
Oh my God, म यहाँबाट जानु।
मैले भनेको नि भान्जी अघि मोमो भनेर अचार देखेर।
कति जुसी जुसी त।
खै पस्किने काँटा छैन मानसी?
त्यो त भाँडामै खाने बेला भयो खनाएर।
थालमा हाल्ने बेला।
थालमा?
तर धेरै थुक्पा हालेर चाहिँ कहाँ बनाउँछ, थप्नु पर्थ्यो होइन? खाने अरे।
तपाईँहरूलाई आजको हाम्रो खाजा थुक्पा, भेज थुक्पा छ
कति खानु चाम्रे माम्रे।
झोल कम भयो, थुक्पाले ढाकी गयो बटुको।
अब थुक्पा घटाउ अनि सुप खानुपर्छ लास्टमा।
मलाई फेरि यो थुक्पा बटुकोमा खाएको
मिठो हुँदैछ?
एकदम मिठो।
खाए जस्तै लाग्दैन।
आहा, ल।
ल, भान्सेहरूले पनि खाँदा हुन्छ है।
रोया? छैन, कता गयो? घर गएको छ। गयो घर? के भएर घर कुदिहालेछ?
नखाने अरे, खाएर आएको
पिठो खान्छ कि भनेर खाएर आएको, आउनु त खोज्नु त।
साथीहरू, म चाहिँ घरतिर लागेँ है। यहाँ तलतिर दाजुलाई एकछिन भिडियो पनि बनाउँदै अनि त्यसपछिबाट कोदो पनि रोप्नु एकछिन सघाइदिएको। अनि अब चाहिँ खाजा नास्ता खाइयो अनि उकालो घरतिर लाग्दैछु। अनि आजको मौसम चाहिँ एकदम राम्रो भएछ। साथीहरू, रातिको 9 बज्न आँटिसकेको छ है। अनि अब चाहिँ म भिडियो इन्ड गर्न गइरहेको छु। अनि आज विशेष के गरेँ भन्दाखेरिमा चाहिँ आज चाहिँ हामीले कोदो रोप्यौँ है। अनि त्यही कोदो रोपेको सम्बन्धीको भिडियो बनाएको छु। अनि गाउँघरमा चाहिँ अहिले कोदो रोप्नेको सिजन चलिरहेको छ है। अनि अब गाउँठाउँमा जस्तो हुन्छ त्यस्तै, जस्तो काम गरिन्छ, जसरी दिन बिताइन्छ त्यसरी नै भिडियो म अपलोड गर्ने गर्छु है। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ गाउँघरको है। अब कतिजना त अब मेरो युट्युब फ्यामिलीहरू विदेशतिर पनि हुनुहुन्छ होइन। अनि सो त्यो भएको कारणलाई अब कतिजनाले चाहिँ अब गाउँको भिडियोहरू राम्रो लाग्छ भनेर कमेन्टहरू गरिदिइराख्नु भएको छ होइन। कतिजना परदेशमा भएको कारणले आफ्नो गाउँघर सम्झिनु भएको हुन्छ। सो त्यही भएर त्यही झझल्को दिलाउँदै मैले आज भिडियो सेयर गरेको छु। हाम्रो गाउँघरमा कोदो रोप्ने सिजन चलिरहेको छ, त्यही सम्बन्धीको भिडियो छ। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो पनि लिएर आएको छु। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया साथ सपोर्टको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you my family. Bye bye साथीहरू।